मित्रहरू नमस्कार, म बोल्दैछु त्रिभुवन पौडेल। सदा चाहिँ आज पनि अर्को रोचक र प्रेरणादायी प्रसङ्ग लिएर आएको छु। आशा छ यहाँहरूको जिन्दगीमा सकारात्मक ऊर्जा थप्नको लागि सहयोग पुग्नेछ। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने यस्तै खालका मोटिभेसनल भिडियो हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सौला। मित्रहरू, आजको विषयवस्तुतिर लागौँ। मित्रहरू, यस दुनियाँमा सबैभन्दा अपार माया दिने भनेको आमा नै हो, जसले आफू मर्न तयार भएर पनि आफ्नो शिशुको लागि बचाइराख्न सक्छिन्। आमा महान शक्तिकी धनी र युगौँ युगसम्म जीवन्त राख्न सक्ने शक्ति आमामा हुन्छ। आमा आफ्ना इच्छा, चाहना र आकाङ्क्षालाई चटक्कै बिर्सिएर आफ्नो शिशुको लागि आफ्नो ज्यानलाई जोखिममा राखेर शिशुलाई माया ममता प्रदान गर्दछिन्। आमाको माया युगौँ युगसम्म पनि जीवन्त रहिरहन्छ। आमा जननी जन्मभूमि हो। आमाको छत्र छायामा सबैभन्दा ठुलो आश्रम हो। आमाले सधैँ सन्तानको हितकै लागि काम गर्छिन्। आमाले सन्तानको जस्तो सुकै गल्तीलाई पनि सहजै माफ गरिदिन्छन्। यो संसारमा आमाभन्दा महान अर्को कोही हुनै सक्दैन। आमा शब्द सुन्दा पनि आनन्द आउँछ, तर आमा भन्ने शब्द भन्न पाउने मान्छेहरू कम छन्। ती मान्छे जसले आमा भन्न पाए तिनीहरू साँच्चै भाग्यमानी हुन्। भनिन्छ नि, आमाको साथ पाउँदा स्वर्गको अनुभव हुन्छ भन्छन्। भनिन्छ नि, बाउ नभए झिल्के टुहुरो, आमा नभए कुरै टुहुरो। आमा नै शिशुको लागि पहिलो पाठशाला हो। आमा आफूले नखाएर आफ्नो शिशुलाई खुवाउँछिन्। आमा आफू दुःख कष्टमा डुबेर भए पनि आफ्नो शिशुको अगाडि आँसु कहिल्यै देखाउनन्। आमा आफ्नो शिशुको भविष्य राम्रो बन्नेछ भनेर आशा र विश्वासका साथ आफ्नो दुःख बिर्सिन्छिन्। मित्रहरू, यसै सम्बन्धमा एउटा दुर्गम गाउँमा एकजना परिवार बस्थे। त्यो परिवारमा श्रीमान, श्रीमती र एउटा 1 वर्ष उमेरको बच्चा बस्थे। एक दिन अचानक श्रीमानको मृत्यु हुन पुग्दछ। त्यो श्रीमानको मृत्युले श्रीमती साह्रै नै दुखी थिइन्, तर के गर्ने, दैवको खेला हो भनेर आफूले आफूलाई मन बुझाउने बाध्य भइन्। अर्कोतर्फ त्यो सानो छोरालाई हेरेर चित्त बुझाउन थालिन् र उनको सहारा भनेकै त्यही सानो बच्चा मात्र थियो। गाउँमा थोरै मात्रै जग्गा थियो। त्यो जग्गाको उब्जनीले मात्र आमा छोरा पालिन धौधौ पर्यो। त्यसैले गर्दा गाउँमा मेला पाता गरेर जेनतेन गरेर भए पनि त्यो सानो बच्चालाई बोकेर आफ्नो काम गर्दथिन्। यसरी नै गुजारा गर्दै समय बित्दै गयो। उनीले जति दुःखको अवस्था आइपरे पनि मेरो छोरोले भोलि गएर राम्रो गर्दछ भनेर आफ्ना सबै दुःख र कष्टलाई सहेर खाई नखाई गरिकन त्यो शिशुलाई हुर्काउन तल्लीन भइन्। त्यो शिशु पनि दिन प्रतिदिन हुर्काउँदै गयो। अब त्यो शिशु पनि स्कुलमा पढ्ने बेला भयो। आमाले ज्याला मजदुरी गरेर आफू र बच्चा पालिरहेकी थिइन्, तर अब फेरि खर्च बढ्ने भयो। त्यो खर्चको जोगाउ गर्नको लागि उनलाई धौधौ पर्यो। तैपनि जसोतसो गरी गरी त्यो अप्ठ्यारोलाई जेनतेन गरेर गुजारा गरिन्। समय गएको पत्तै नपाई छोराले गाउँको स्कुलबाट प्रवेशिका परीक्षा राम्रो अङ्क ल्याएर पास गर्यो। त्यो खबर आमाले सुन्दा उनीलाई जीवनभरिकै सायद त्यही दिन मात्रै हो जस्तो लाग्यो। यसै क्रममा छोराले उच्च शिक्षाको लागि सहरमा पढ्न जाने कुरा आमासँग भन्दछ, तर आमाले गाउँमा त जसोतसो गरेर पढाएकी थिइन्, सहरमा पढाउनको लागि धेरै पैसा चाहिने भयो। त्यो पैसा आमाले कसरी जोगाउ गर्ने, उनलाई साह्रै नै गाह्रो भयो। सहरमा पढ्न नपठाऊ भने पनि नहुने, पढ्न पठाउँ भने पैसा छैन, के गर्ने, साह्रै चिन्तित भइन्। आमाले आफूलाई साहस बटुलेर अहिले मलाई गाह्रो हो, भोलि मेरो छोराले राम्रो पढेर धेरै पैसा कमाएर मलाई सुखसँग पाल्दछ भनेर आशाको दियो बालिरहेकी हुन्थिन्। आमाले सरसापट यताउति गरेर केही रकम जम्मा गरेर छोरालाई सहरमा पढ्न पठाए। पछि आमा घरमा एक्लै भइन्, तैपनि आफूलाई सम्हाल्दै भोलिको सुखका दिनहरू पक्कै आउँछ भनेर आशै आशमा बसिन्। उता छोरो चाहिँ सहरमा राम्रोसँग पढ्दै गयो। समय बित्दै गयो। उता सहरमा पढ्ने छोरोले आफ्नै सुरले आफूले मन पराएकी केटीसित विवाह गर्यो। छोरोले यत्रो निर्णय गर्दा पनि आमालाई खबरै गरेन। एकैचोटि गाउँमा श्रीमतीलाई लिएर गयो। सबै कुरा आमाले थाहा पाएपछि साह्रै नै दुःख मानिन्, तर के गर्ने, काम भइसक्यो, अब दुःख मानेर भएन भनेर आफ्ना सबै दुःखलाई बिर्सेर फेरि पनि पहिलेकै झैँ सुखी भइन्। आमा, छोरा, बुहारी त्यो घरमा साह्रै नै मिलेर बसेका थिए, तर त्यो घरमा खुसी धेरै दिनसम्म टिक्न सकेन। केही समयपछि त्यो शान्त घरमा अशान्तिको बादल मडारिन थाल्यो। पहिला पहिला त्यो छोराले आमालाई केही नराम्रो कुरा भन्दैन थियो, तर अहिले भने बिहे गरेर ल्याएपछि आमातिर भन्दा त्यो छोरो बुहारीतिर बढी ढल्कियो। त्यो घरमा सानो सानो कुरामा पनि झगडा हुन थाल्यो। एक दिन त छोरा अगाडि नै बुहारीले सासूलाई हातपात गर्नसम्म भ्याइन्। यस्तो अवस्थामा ती आमाले हिजोका सम्पूर्ण दुःखहरूलाई सम्झी सम्झी रुन कराउन लागिन्। छोरो सानो छँदा श्रीमानको मृत्यु भयो। त्यो छोरालाई अनेक दुःख कष्ट गरेर हुर्काएँ, पढाएँ, लेखाएँ गरिदिएँ। आज आएर यो सन्तानले गरेको व्यवहारले उनी ज्यादै नै भाव विह्वल भइन्। मित्रहरू, यस प्रसङ्गबाट हामी आफ्ना आमा बुवालाई जीवन्त जीवन्तसम्म माया गर्नुपर्दछ। हिजो उहाँहरूले हामीलाई अनेक दुःख कष्ट गरेर हुर्काउनु भयो, त्यसैले हामीहरूले उहाँहरूलाई वृद्ध वृद्ध हुँदाखेरि राम्रोसँग पालन पोषण गर्नुपर्दछ। यदि हामीले हाम्रा बाबा आमालाई पालन पोषण गरेनौँ भने भोलि हामीलाई पनि हाम्रा सन्ततिले राम्रोसँग पालन पोषण गर्नेछन्। हामी सदा सर्वदा आफ्नो कर्तव्यबाट पछि नहटौँ। मित्रहरू, आजको मोटिभेसनल भिडियो कस्तो लाग्यो कृपया लाइक, सेयर, सब्सक्राइब गर्न नबिर्सनुहोला। तपाईहरूको सुझाव र सल्लाह नै हाम्रो लागि मार्गनिर्देशन हुने भएकोले आफ्नो अमूल्य सुझावहरू कमेन्ट गर्न नबिर्सनुहोला। भोलि फेरि अर्को मोटिभेसनल भिडियोको साथमा उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्।